तपाईँहरूलाई स्वागत छ। क्लास 12 को एक्जाम दिएर बस्नुभएको विद्यार्थीहरूलाई आज हामीले एउटा इम्पोर्टेन्ट, एउटा महत्त्वपूर्ण इन्फर्मेसन दिन लागिरहेका छौँ। सो यो भिडियो तपाईँहरूले अन्तिमसम्म हेर्नुहोला। अब तपाईँहरूले क्लास 12मा चाहे तपाईँ साइन्स फिल्ड, चाहे म्यानेजमेन्ट, चाहे ह्युम्यानिटी, चाहे आर्ट्स, तपाईँले जेसुकै पढ्नुभयो होला, तर अब ब्याचलरमा गएर हामीले विभिन्न फिल्डहरू चुज गर्न सक्छौँ, यो तपाईँहरूलाई थाहा छ। अब मेडिकलतिर, इन्जिनियरिङतिर त साइन्स पढेको विद्यार्थीहरू मात्रै जान सक्छन्, तर जुन यो BBA, BBS, BHM, hotel management होइन, Bachelor in Business Administration, Bachelor in Mountaineering Studies, BBS, त्यस्तै गरिकन बिटिटिएम, यस्ता जुन फिल्डहरू छन् नि ब्याचलरका म्यानेजमेन्टका फिल्डहरूमा चाहिँ हामी कसरी इनरोल हुन सक्छौँ भन्ने विषयमा आज हामी विशेष गरिकन चर्चा गर्छौँ। एउटा इन्ट्रान्स हुन्छ सिम्याट भन्ने, सेन्ट्रल म्यानेजमेन्ट एडमिसन टेस्ट। यो चाहिँ खासमा टियुले लिने गर्छ। अरू युनिभर्सिटीहरू पनि छन्, जस्तो कि यो टियु भइहाल्यो एउटा, पूर्वाञ्चल युनिभर्सिटी छ, पोखरा युनिभर्सिटी छ, फार वेस्टर्न युनिभर्सिटी छ, मिड वेस्टर्न युनिभर्सिटी छ। त यी सबै विभिन्न युनिभर्सिटीले विभिन्न इक्जामहरू लिन्छन् है। तर खास गरी टियुले लिने इक्जामलाई चाहिँ सिम्याट भनेर भनिन्छ, सेन्ट्रल म्यानेजमेन्ट एडमिसन टेस्ट। अब यो सिम्याट कसले दिनुपर्छ त भन्दाखेरि जुन विद्यार्थीहरूलाई विशेष गरी बिबिए, त्यस्तै गरिकन BBA, BIM, BTTM, BMS, Mountaineering Studies, BMS है, त्यस्तै गरिकन Bachelor in Hotel Management, BHM, BBM, Bachelor in Business Management, Bachelor in Public Administration, यस्तो खालके सब्जेक्ट्सहरू पढ्न मन लागेको छ, यस्तो खालके कोर्सहरू गर्न मन लागेको छ भने तपाईँहरूले सिम्याटको इन्ट्रान्स एक्जाम दिनै पर्छ है। र अहिले हामीले अहिलेको अवस्थालाई हेर्ने हो भने यो Bachelor in Business Administration BBA र बिएचएम, ब्याचलर इन होटल म्यानेजमेन्टको चाहिँ धेरै स्कोप पनि बढेको छ। धेरै विद्यार्थीहरूले नेपालमा चाहिँ यो पढ्ने गर्नुहुन्छ। सो तपाईँहरूले यो सिम्याटको इन्ट्रान्स एक्जाम चाहिँ दिनै पर्छ। अब हामीले बुझ्नु पर्यो कि यो सिम्याटको इन्ट्रान्स एक्जामको सिलेबस के हो होइन, कस्ता कस्ता खालके क्वेसन सोध्छन्, कुन कुन टपिकबाट हामीलाई क्वेसनहरू आउँछ त भन्ने विषयमा हामीलाई थाहा हुन एकदमै जरुरी छ है। यो सिम्याटको इन्ट्रान्स एक्जाम जम्मा तपाईँहरूको 100 मार्क्सको हुन्छ है, र टोटल टाइम 1.5 घन्टा 90 मिनटको हुन्छ। पास मार्क्स भनेको 40 मार्क्स मात्रै हो। र यसमा तपाईँहरूलाई जम्मा चारवटा सेक्सनबाट क्वेसन्सहरू आउँछ। एउटा हो भर्बल एबिलिटी, अर्को हो क्वान्टिटेटिभ एबिलिटी, अर्को हो लोजिकल रिजनिङ र अर्को हो जेनरल अवेरनेस। यो हरेक सेक्सनबाट 25-25 मार्क्स आउँछ, भनेपछि टोटल 100 मार्क्स आउँछ। अब के हो भर्बल एबिलिटी भन्दाखेरि, अब भर्बल एबिलिटी भनेको चाहिँ यसलाई विशेष गरी इङ्ग्लिस सेक्सन भनेर भनिन्छ होइन। यो प्यासेजहरू, सिनोनिम, एन्टोनिमहरू, त्यस्तै गरिकन आइटम्सहरू, फ्रेजेसहरू, प्रिपोजिसनको क्वेसनहरू सोधिन्छ 25 मार्क्सको। त्यस्तै अर्को छ क्वान्टिटेटिभ एबिलिटी। यो भनेको चाहिँ म्याथ सेक्सन। यसमा चाहिँ यो time and work, ratio and proportion, जोमेट्रीको रुलहरू, इन्डिसेस होइन, त्यस्तै गरिकन sequence and series, matrix and determinant, HCF, LCM हो, यस्ता खालको क्वेसन्सहरू सोधिन्छ। त्यस्तै थर्ड सेक्सन हो लजिकल रिजनिङ। यो चाहिँ तपाईँहरूको स्मार्टनेस चेक गर्ने एउटा सेक्सन हो। अब यसमा चाहिँ यो सिरिजको क्वेसनहरू सोधिन्छ, एनालोजीहरू, कोडिङ डिकोडिङहरू होइन, यो टाइप्स अफ रिलेसनहरू, odd one out निकाल्ने, छुट्याउने हो, यस्ता खालको क्वेसनहरू सोधिन्छ। त्यस्तै र अर्को छ एउटा चौथो सेक्सन भनेको जेनरल अवेरनेस। यो भनेको चाहिँ खासमा भन्ने हो भने फ्याक्ट सेक्सन हो, जिकेको सेक्सन हो कि खासमा होइन। यो पनि तपाईँलाई 25 मार्क्समा सोधिन्छ है। अब यसमा साइन्स एन्ड टेक्नोलोजीको कुरा, म्यानेजमेन्टको थ्योरीको कुरा, यो करेन्ट अफेयरको कुराहरू जिकेमा तपाईँहरूलाई थाहा छँदैछ। सो टोटल तपाईँलाई 100 मार्क्सको क्वेसन सोधिन्छ र पास मार्क्स चाहिँ जम्मा 40 मार्क्स हो। र पास हुन त सजिलो छ है, पास हुन सजिलो छ, तर मेरिट लिस्टमा नाम निकाल्न भने चाहिँ गाह्रो छ। हेर्नुहोस् त, यो टियुले जम्मा सातवटा जुन कोर्समा चाहिँ पढ्न पाउँछन्, टियुले निर्धारण गरेको सातवटा कोर्स हामीले पढ्न पाउँछौँ सिम्याटको इन्ट्रान्स दिएर। के के भन्दैछु म फेरिदेखि है। Bachelor in Business Administration BBA, Bachelor in Information Management BIM, Bachelor in Travel and Tourism Management BTTM, Bachelor in Mountaineering Studies BMS, Bachelor in Hotel Management BHM, Bachelor in Business Management BBM र Bachelor in Public Administration BPA। So यो सातवटा मध्ये कुनै पनि कोर्स तपाईँहरूले पढ्नको लागि सिम्याटको इन्ट्रान्स दिनै पर्ने हुन्छ। र यसको मेरिट लिस्ट चाहिँ कसरी निकाल्छ भने तपाईँहरूको जुन इन्ट्रान्स एक्जाम हुन्छ नि 100 मार्क्सको हो, त्यो 100 मार्क्सको इन्ट्रान्स एक्जामबाट 60% मार्क्स आउँछ, तपाईँहरूको प्लस टूको रिजल्टबाट 30% मार्क्स आउँछ र 10 मार्क्स तपाईँहरूको इन्टरभ्यूबाट आउँछ। भनेपछि टोटल यसरी चाहिँ तपाईँहरूको सिम्याटको इन्ट्रान्सको रिजल्ट निकाल्छ टियुले है। र टियु अन्तर्गतका विभिन्न कलेजहरू छन्, हो ती कलेजमा गएर तपाईँलाई आफूलाई मन लागेको कोर्सहरू चाहिँ पढ्न सक्नुहुन्छ। अब उनीहरूको आफ्नो एउटा स्कलरसिप को चाहिँ स्किम हुन्छ हैन, त्यो तपाईँले त्यो कलेजहरूमा गएर बुझ्न सक्नुहुन्छ। र यो सिम्याटको इन्ट्रान्स एक्जाम दिएर जुन यो टियुको जति पनि मैले कोर्सहरू भने, यी कोर्सहरू पढ्नको लागि चाहिँ को को इलिजिबल छन् त भन्दा तपाईँहरूले यदि साइन्स, म्यानेजमेन्ट, एजुकेसन अथवा भनौँ आर्ट्स जे पढे पनि, प्लस टूमा जे पढे पनि तपाईँहरूले सिम्याटको इन्ट्रान्स एक्जाम दिन सक्नुहुन्छ। तर तपाईँले एउटा कुरा के याद राख्नु पर्यो भने तपाईँहरूको 11 र 12मा सबै सब्जेक्ट्सहरूमा मिनिमम सी ग्रेड आउनै पर्छ सिम्याटको इन्ट्रान्स एक्जाम दिनको लागि। सी ग्रेड र टोटल सिजिपिए 1.8 जिपिए आउनुपर्छ, 1.8 जिपिए ओभरअल है। सो यो चाहिँ तपाईँको इलिजिबिलिटी क्राइटेरिया हो। अब तपाईँलाई एक्जामिनेसनको मोड भनेको थाहा छँदैछ, एउटा रिटर्न एक्जाम हुन्छ 100 मार्क्सको इन्ट्रान्स र पछि गएर इन्टरभ्यू पनि हुन्छ। सो 10% मार्क्स चाहिँ तपाईँहरूले इन्टरभ्यूबाट पछि पाउनुहुन्छ। सो यसको लागि चाहिँ अलिकति राम्रो तरिकाले तयारी गर्नुपर्ने हुन्छ हैन। हाइली कम्पिटेटिभ एक्जाम हुन्छ, पास मात्रै भएर नाम निक्लिँदैन, मेरिट लिस्टमा नाम निकाल्नुपर्ने हुन्छ। सो धेरै मिहिनेत गर्नुपर्ने हुन्छ। र अहिले हामीले पनि यो सिम्याटको इन्ट्रान्स एक्जामको क्लासहरू रन गरिरहेका छौँ हैन। तपाईँहरूले हाम्रो एउटा नम्बर छ 9745699899, 9745699899 हो। यो नम्बरमा तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ र सिम्याटको इन्ट्रान्सको बारे कुराहरू बुझ्न सक्नुहुन्छ, हाम्रो क्लासमा जोइन हुन सक्नुहुन्छ। साथसाथै हामीले यो वर्षभन्दा अगाडिका वर्ष पनि सिम्याटको इन्ट्रान्स एक्जामको चाहिँ यो क्लासेसहरू लिएका थियौँ। तपाईँलाई थाहा छँदैछ, नेपाल अनलाइन स्कुल भन्ने हाम्रो एउटा युट्युब प्लेटफर्म छ, जसमा हामीले क्लास 1 देखि ब्याचलरसम्मका, मास्टरसम्मका सबै सब्जेक्टका सबै भिडियोहरू, ओल्ड क्वेसन सेटहरू, मोडल क्वेसन सेटहरू पढाएर हालेका छौँ। त्यो फ्री अफ कस्ट तपाईँहरूले भिडियोहरू हेर्न सक्नुहुन्छ। र मैले तपाईँलाई फेरि दोहोऱ्याउँदैछु, इन्ट्रान्सको क्लासमा जोइन हुनको लागि हाम्रो नम्बरमा चाहिँ तपाईँहरूले कम्तीमा पनि कल गर्नुहोला, भाइबर, टेलिग्राम र वाट्सएपमा तपाईँहरूले मेसेज गर्नुहोला है त। ल, यति भन्दै म आज बिदा लिन चाहन्छु। फेरि पनि हामी अब अर्को भिडियोमा केयु म्याटको बारेमा बुझ्ने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोला। धन्यवाद।